नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अझै केही दिन अस्पतालमै रहने भएका छन्। जेएनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेर 13 दिन प्रहरी हिरासतमा रहेका ओली बिहिबार मात्रै रिहा भएका थिए। पक्राउ परेको दिन नै अस्पताल भर्ना भएका उनको पित्त थैलीको शल्यक्रिया गर्नुपर्ने भएपछि अझै केही दिन अस्पतालमै रहने भएका हुन्। उपचारमा संलग्न चिकित्सकका अनुसार उनको पित्त थैलीको शल्यक्रिया सोमबार गर्ने तयारी गरिएको छ। जेएनजी आन्दोलनमा दमन गरेको आरोपमा गृहमन्त्री सुदन गुरुङले उनलाई गिरफ्तार गर्न प्रहरीलाई निर्देशन दिएका थिए। प्रहरीले यथेष्ट कारण देखाउँदै लिखित पत्र दिनुपर्ने भनेपछि 14 चैतमा ओलीलाई गुन्डु निवासबाटै प्रहरीले पक्राउ गरेको थियो। पिता मोहन प्रसादको देहान्तपछि घरमा क्रियाकर्म गरिरहेका ओलीको स्वास्थ्य कमजोर बनेको थियो। त्यसपछि उनी निरन्तरको चुनावी धपेडीमा रहेका थिए। ओलीको गिरफ्तारीपछि प्रहरीले स्वास्थ्य परीक्षणको लागि अस्पताल पुर्याएको थियो। आकस्मिक कक्षमा प्रारम्भिक केही परीक्षण भयो। त्यस परीक्षणको क्रममा ओलीको